सिग्नेचरलाई यहाँ रेडी हो?
हजुर।
यो सिग्नेचरलाई हामीले के गर्दैछौँ? स्क्यान गर्दैछौँ, डिजिटलाइज गर्दैछौँ। किनभने यो त अहिले हार्ड कपीको रूपमा छ, होइन? यसलाई हामी कम्प्युटरमा इलेक्ट्रोनिक फर्ममा लाँदैछौँ यो सिग्नेचर। अब यसलाई हामी के गर्छौँ, सुरुमा यो पेपरलाई यहाँ राख्छौँ, निकाल्छु र यो सिग्नेचरलाई मैले यहाँ राखेँ। राखेपछि यसलाई कभर गर्छु। अब मैले स्क्यान गर्नु पऱ्यो पहिला, होइन त? अब यहाँ मैले एउटा सर्टकट बनाएको छु, ब्रदर स्क्यान भनेर। यो ब्रदर डिसिपी T310बाट म स्क्यान गर्दैछु। कम्प्युटरमा स्क्यान हुने क्रममा छ। यहाँ देखिरहनु भएको छ स्क्यान। र स्क्यानमा गइसकेपछि हामीले कति साइजको गर्ने भनेर यहाँ रेजुलेसन गर्दा हामीले 200 गर्दा हुन्छ। अब यसलाई हामी के गर्छौँ, स्क्यान गर्छौँ। अब यो स्क्यान गरेको फोटोलाई हामी उता पठाउँछौँ। उता पठाएर तपाईँहरूलाई म मेलमा पनि पठाइदिन्छु। त्यो मेलबाट डाउनलोड गर्न तपाईँहरूलाई आउँछ। डाउनलोड गरेपछि त्यसलाई माइक्रोसफ्ट वर्ड चलाइरहनु भएकोले माइक्रोसफ्ट वर्डमा त्यसलाई सिग्नेचरलाई राम्रो बनाउने, ब्याकग्राउन्ड पनि हटाउनु पऱ्यो। अनि फोटोसप चलाइसक्नु भएकोले फोटोसपमा बनाउनु। म दुइटै तरिका सिकाउँछु। स्क्यान भइसकेको छ। स्क्यान भइसकेको छ भने यसलाई रोटेट पनि गर्न मिल्यो, रोटेट गर्न सकिन्छ। यो उल्टो भयो होला हो रेबिका, यसलाई यसरी राखौँ, ठिक छ। अब म यसलाई के गर्छु, सेभ टु पिसी गर्छु। पिसीमा मैले के गर्नुपर्ने हुन्छ, यहाँनिर गएर दिस पिसीमा डेस्कटपमा मैले सेभ गरेँ र यसलाई मैले अहिले डेस्कटपमा राखेँ। ल, यहाँ राखेँ। यहाँ राखेपछि रेबिकाको सिग्नेचर आइसकेको छ। यहाँ पाइहाल्नुभयो, देख्नुभयो यो सिग्नेचरलाई। अब डिजिटल त भयो, तर यसलाई हामीले यो फर्ममा हामीले राखेर भएन। अब हामीले यसलाई पिएनजी इमेज जुन ब्याकग्राउन्ड हटाएर क्रप गरेर मिलाउनु पऱ्यो। अहिले चाहिँ हामी यहाँको काम चाहिँ यति गर्छौँ र यसलाई हामी उता पठाउँछौँ। उता पठाइसकेपछि अनि फेरि हामी अर्को क्लास लिन्छौँ। ल।